यस कार्यक्रमका सभापतिज्यू, डायसमा आसीन हुनुभएका अतिथिवर्ग पास्टरज्यूहरू र मेरा आदरणीय अभिभावकको रूपमा पनि काम गरिराख्नुभएका दाजुहरू र यता तलतिरबाट सहभागी भइदिएर कार्यक्रमलाई शोभा बढाइराख्नुभएका सबै उपस्थित प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई समग्रमा एकमुष्ट सालोम अभिवादन गर्न चाहन्छु। मैले अभिवादनमा अलि बढी जय मसीह भन्दा पनि सालोम चलाउनुपर्छ भनेर सालोमलाई अलिक बढी जोड दिइराखेको छु। थुप्रै कुरा उठे, थुप्रै कुरा उठे। त्यस्तै हो, गुनासो गर्न मन लाग्यो भने धेरै आउँछ गुनासो। कति धेरै गर्ने कि कति धेरै नगर्ने, उहाँहरूले गुनासो गरिदिँदा पनि सुन्छन् कि सुन्दैनन् भन्ने कुरा बढी होला। त्यो आफ्नो ठाउँमा छ। तर म कहाँबाट सुरु गर्छु भने अघि चर्चा चलिहाल्यो, जनजान पार्टी नेपालले कति भोट ल्यायो भनेर। संसदीय निर्वाचनमा सङ्घीय संसदका लागि प्रतिनिधि सभामा हामीले समानुपातिकतर्फ जम्मा 6550 भोट ल्याएछौँ। त्यो भनेको 6550 जनाले हामीलाई पत्याउनु भएछ। उहाँहरूलाई यो मञ्चबाट लाइभ भइराखेको अवसर छोपेर धन्यवाद भन्न राम्रै हुन्छ। मैले धन्यवाद भन्छु। धेरै मानिसहरूले भोटै नदिए पनि चासो राखेर सोध्नु भएको छ, उहाँहरूप्रति पनि मेरो नमन छ, म कृतज्ञ छु। के कसो हुँदैछ भनेर कहिलेकाहीँ सोधिदिनुहुन्छ, त्यसले बडो ऊर्जा दिँदो रहेछ। यो वास्तै नगरिएको भन्दा पनि केही सोधिदिँदाखेरि बडो ऊर्जा हुँदो रहेछ। उहाँहरूप्रति पनि मेरो धन्यवाद। अघि कुरा उठ्यो, थुप्रै कुराहरू उठे। उठ्दै गर्दाखेरि म हाम्रो सुखदेवजी, म एकदमै नजिकको साथी, हामी साथी भएर धेरै समय हिँडेका छौँ, सँगसँगै टिचिङको सवालमा पनि हामी सँगै हिँडेका छौँ। उहाँले एउटा कुरा उठाउनुभयो, फुटबल मैदानमा खेलाडीहरू अनुशासन पालन नगरिकन गए, धेरैवटा आफ्ना आफ्नै भकुन्डो बोकेर गए बल, अनि आफै आफै खेले, कता कता नाङ्गो नाच पो भयो कि यो कता देखिएन भन्ने प्रकारले उहाँले कुरा उठाउनुभयो। हाम्रो चरित्र एज अ क्रिस्चियन मैले बुझेको कुरा के हो भने हाम्रो चरित्र कसैलाई अफेन्ड गर्न नचाहने, तँ गलत छस् भन्न नसक्ने, हाम्रो त्यो कताबाट सिकेर आयौँ हामीले। कहिलेकाहीँ त्यो के भन्ने प्रार्थना गर्दाखेरि पनि शैतानलाई हजुर भनेर प्रार्थना गरेको पनि सुनेको छु कि मैले, अति नै गर्यो, ठुलै रहेछ, के गर्ने होइन। हो त्यो प्रकारको स्वभाव हामीले सिकेर आएका छौँ। गलतलाई गलत भन्न कसैले आँट गर्यो भने पनि है किन भन्या होला, अहिले नभनिदिया भए पनि हुन्थ्यो भन्ने सम्मको सोच हामीले पालेर ल्यायौँ। सायद त्यो कुरा दोषी छ र राजनीति गर्छु भनेर फुटबल बोकेर मैदानमा छिर्दै गर्नेहरूलाई जो आयो त्यसैलाई अँ ठिक गरिस् भनेर पठाइदिएको कतिचोटि हामीले देख्यौँ। म जाँदा म ठिक, राम्रो छ भाइ गर, अर्को आउँदा अर्कोलाई पनि ठिक राम्रो छ गर भन्ने प्रवृत्ति, त्यो संस्कार, त्यो चलन हाम्रै मान्छेहरूमा छ, हाम्रै अगुवाहरूमा छ। सायद त्यो संस्कारलाई तोड्न पर्थ्यो होला। गलतलाई गलत भन्न सकेको भए सायद यति धेरै हुने थिएन। हामी अलिकति बढी उदार छौँ यस्तो कुराहरूमा। आजै पनि नि मिडियामा गइराखेको कारणले गर्दा मैले यति कुरा उठाउन राम्रो हुन्छ। म पूर्व मिडियाकर्मी पनि हुँ। आज हामीले दुईटा प्रस्तावित पार्टीलाई पार्टीको रूप दिएर बोलाउँदैछौँ। यसको अर्थ के हुन्छ भने औपचारिकता प्राप्त गर्छ। अब भोलि उहाँहरूलाई यो पार्टी होइन थियो मेरो भन्न गाह्रो हुन्छ। एउटा इगो सिर्जना गरिसक्यौँ हामीले। अनि यो गर्दै जाँदाखेरि के हुन्छ भने कसैले पार्टी खोल्छु खोल्छु भन्दै थियो, अरूलाई पार्टी नै भनेर उचाल दिइसकेपछि पार्टी बनिसक्यो क्या। अनि यो मिडियामा गयो हजारौँ मान्छेहरूले हेर्छन् नि त, ए ल यति धेरै पार्टी पो भएछन् भन्ने सन्देश पो जान्छ कि आज मलाई डर लागिरहेको छ। थुप्रै रहेछन्, मिल्दै रहेछन् भन्ने सन्देश जाने हो कि वा यति धेरै पो भइसकेछन् ला गएछ अब चाहिँ भन्ने सन्देश जान्छ, थाहा छैन के हुन्छ। हामी कतिचोटि नादानी गर्दैछौँ। बढी उदारता यो क्षेत्रमा काम लाग्दैन भन्ने मलाई लाग्छ है। राजनीतिको क्षेत्रमा बढी उदार भएर साँचो गलत होइन, सही गलतलाई नछुटाइकन जहाँ ठिकै छ गर्दै जा भन्दै गर्दाखेरिको परिणाम अहिले हामीले भोग्यौँ। अस्तिको एउटा सानो प्रसङ्ग उठाउँछु। एउटा मिटिङमा म थिएँ, त्यो भर्चुअल मिटिङ थियो, थुप्रै मान्छेहरू थिए, मलाई पनि बोलाइएको थियो, म त्यहाँ थिएँ। अनि म त्यहाँ हुँदै गर्दा जुममा है साथीहरूले कुरा उठाउँदै गर्दा ल अबको विकल्प तपाईँ नै हो, तपाईँ बाहेक हामीले देखेको छैनौँ, राजनीतिमा तपाईँ नै हुनुहुन्छ, ल गर्नुपर्छ भनेर थुप्रै साथीहरू भन्दै थिए। मैले प्रतिक्रिया जनाइनँ खासै, किनभने मलाई थाहा छ धेरै उचाल्यो भने पछार्ने ठाउँ खोजेको हुन्छ मान्छेले, म त्यो बुझ्छु। त्यसकारण म उचालिनँ, म आफ्नो ढङ्गले चुपचाप बसेँ। एकछिनपछि त्यो मिटिङमा अर्को पार्टीको नेताजी आउनुभयो अनि अघि बोल्दै गर्ने मान्छेहरूको भाव परिवर्तन भयो। वाइ? सबैलाई चित्त बुझाएर जाने, सबैलाई ठिकै हो भनिदिने, सबै राम्रै छ गर्दै गर भनेर उचालिदिने त्यो प्रवृत्ति विकास गर्यो नि, हो यसले हामीलाई साँच्चीकै पछार्दैछ। मैले राजनीति गर्दा भोगेको कुरा त यो। भरतजी जान्नुहुन्छ, ठिक छ भाइ, राम्रो। अनि मेरो छेउमा भरतजीको गाली होइन, त्यो उहाँले गरेका कुराहरू यो गलत छ त्यो गलत छ भनेर मलाई सुनाउनुहुन्छ किन? भाइ भरतजीलाई सुनाउनुहोस् न, मेरा गल्ती मलाई भनिदिनुहोस् न। जनजागरण पार्टी नेपालले कहाँ कहाँ के के कुरामा गल्ती गर्यो? मुद्दाका सवालमा हामी धेरै अगाडिदेखि छौँ। फुटबल धेरै भए वेल धन्यवाद, तर मैदानमा धेरैवटा बल किन लिएर आइस किन नभनेको? एउटा थियो त, त्यसैलाई खेल्नु किन नभनेको? त्यहाँ छ त्यसैलाई खेल गर्छस् भने होइन भने भन्न किन नसकेको त नि? उसलाई पनि ठिकै भनिदिने हो। यो कुराले हामीलाई निकै समस्यामा पारेको छ भनेर मैले बुझेको छु। जनजागरण पार्टी नेपालले मुद्दा उठाएन हो। अन्तिम समयमा जब मैले अघि हाम्रो मोसेसजीसँग कुरा गर्दै थिएँ, दलमर्दनजीसँग, मुद्दाको सवालमा मैले भने हामीले मुद्दा बेसरी उठाएको, संविधान निर्माणको सवालमा अल्पसङ्ख्यकहरूको विपक्षमा जसरी बढेर गइराखेको थियो त्यो विचार त्यति बेला हामीले भयङ्कर उठायौँ। पार्टीको नाममा मात्रै गाह्रो भयो। अर्को एउटा तपाईँहरूलाई याद दिलाउँछु म, धार्मिक चौतारी नेपाल भनेर एउटा क्याम्पेन गऱ्यौँ हामीले। एउटै सांसदलाई 16 चोटिसम्म एउटै पर्चा दियौँ हामीले। हामीले चाहिँ कसले उठायो होला धर्मनिरपेक्षताको मुद्दा? अर्को साथीहरूले गल्ती गरे, मैले उहाँहरूलाई बिन्ती गरेँ नगरिदिनुहोस् न, यो क्रिस्चियन ब्यानर राखेर माइती घर मण्डलामा बसेर धर्मनिरपेक्षता मागिदिनु भयो। मैले भने त्यो गल्ती छ है, परिस्थितिलाई बुझ्नुपर्छ भनेको थिएँ मैले। उहाँहरूलाई त्यो मुद्दा ठुलो लाग्यो, अब होइन मिडियाले देख्दा त ओहो फलानुले गरेछ भन्ने हुन्छ नि, तर यो बेला मिडियालाई देखाएर गर्ने थियो कि भित्रभित्रै प्रभाव जमाउनु पर्ने थियो। हामीले हाम्रो ढङ्गले बुद्धिमत्तापूर्वक, म अहिले पनि जोड दिएर भन्छु, बुद्धिमत्तापूर्वक हामीले मुद्दा उचालेका हौँ। तर हामीले एउटा गल्ती गऱ्यौँ कि सायद पछिल्लो चरणमा आएर हामीले मूल्याङ्कन गरेको आफैलाई गल्ती गरेछौँ। किन? हाम्रो नैतिकतामा उभिँदाखेरि हामीलाई गाह्रो भएछ, हामी त्यो कम्प्रोमाइज गर्न सकेन रहेछौँ। सबैले चेप्यौँ एकचोटि लोकमणिजीलाई, माननीयजीलाई सबले चेप्यौँ, खै त तपाईँ बोलेको कहीँ आउँदैन, सबले त्यही भन्छन्, हामीलाई कान खाइसक्यो, सबले गाली गर्छन् हामीलाई, जनजागरणले केही बोलेन, लोकमणिले त झन् भन्दै बोलेन बोलेन भनिदिन्छन्। के हो? हामीलाई थाहा थियो बोलिराखेको, तर मिडियामा आउँदैन। उहाँले के भन्नुभयो थाहा छ? क्रिस्चियन भाइ नि साह्रै गाह्रो परेको छ भन्नु, घुस खुवाउन त मिलेन। त्यो पत्रकार भन्ने जसले खिच्छ त्यसलाई 2000 रुपियाँ गोजीमा हालिदिनु, भरे आउँछ, हालिदिउँ मैले। साथीहरूको एक ढङ्गको सहमति के भयो भने धन्यवाद भनेर हालिदिनुहोस्, घुस नभन्नुहोस्। हेर्नुहोस् त हाम्रो समस्या, त्यसलाई धन्यवाद भनेर भाइ राम्रो खिचेको छौ ल मेरो पनि हालिदेऊ ल भनेर धन्यवाद भनेर 2000 रुपियाँ गोजीमा हालिदिएपछि त्यसले भरे निकाल्न थाल्यो। 27वटा बल्ल बल्ल युट्युबमा अहिले पनि तपाईँ हेर्नुहोस्, मुद्दा उठाएको छ कि छैन खोज्नुहोस् है। धेरै मान्छेहरूले हावादारी कुरा गरेका छन्, यो गर्यो त्यो गर्यो भनेर हल्ला गरेर हल्लाको पछि लाग्ने मान्छेहरू थुप्रै भइदिए, अगुवाहरू पनि कहिलेकाहीँ दुःख लाग्छ है त्यसो भन्दै गर्दा। मैले अझै पनि भन्छु, हाम्रो दस्तावेज पढिदिनु भएको छ कहिले? कसैले हेर्नु भएको छ? अनि हामीलाई अर्ती दिनुहुन्छ नि त फेरि यो गर त्यो गर भनेर, कहाँनिर गल्ती छ भनिदिनुहोस् न प्लिज। जनजागरण पार्टी नेपालले अख्तियार गरेको बाटो गलत थियो भनेर भनिदिनुहोस् त कसैले? छैन। एकताको कुरा खुब उठ्छ यहाँ, अनि तपाईँ भनिदिनुहोस् न, अनि एकता गर्नुपर्छ भनेर तपाईँ नै भन्नुहुन्छ, किन नमिलेको भनेर सोध्न मिल्दैन? सोध्नुहोस् त के हुँदो रहेछ। हामी एउटा थियौँ त किन 10वटा भए?